हामीसँग कुनै छलफलै गरेन। हामीले उठाएको विषयहरू कुनै सम्बोधन नै गरेन। प्रतिसभाको कृषि सहकारी समितिले हामीले समय माग्दा कहिले उपस्थिति नै गरेर समय नै दिएन। यो एकलौटी ढङ्गमा अगाडि बढाइएको छ। यो विधेयक अगाडि बढ्यो भने देशको यो क्षेत्र लथालिङ हुन्छ। पढेको भेटनरी डाक्टर, 5 वर्ष पढेको भेटनरी डाक्टर अनि 35 दिने लिएको तालिम लिएको जनशक्ति एउटै समान हुने भयो, भेटनरी डाक्टरको मानमर्दन हुने भयो। यो चाहिँ विदेशी जुन आयात निर्यातमा ठुलो असर पर्ने भयो। यो संविधान विपरीत छ। प्रदेश र स्थानीय तहको अधिकारहरू सबै सङ्घमा राख्ने काम भएको छ। लगायतको विषयहरू उहाँहरूले उठाउनु भएको छ। म यहाँ अनुरोध गर्न चाहन्छु, यो सबै विषय जुनहरू विषयहरू उठाउनु भएको छ यसमा हरेक लेयरमा छलफल भएको छ। कानुन निर्माण गर्दाखेरि यी विषयहरूलाई सचेत भएर ध्यान दिएर कानुन अगाडि बढाउने काम भएको छ र यसमा संलग्न भएको सम्बन्धित सरकारी निकायहरू म लाग्दछ यसलाई गहन अध्ययन छलफल गरेर मात्रै यो विधेयक अगाडि बढेको म जानकारी गराउन चाहन्छु। त्यसकारण उहाँहरूले जुन विषयहरू उठाउनु भएको छ यसमा कुनै तर्क छैन, कुनै तुक छैन, कुनै सत्यता छैन। यो भ्रामक र गलत हिसाबले यो सूचना सम्प्रेषण गरेर यो ऐनलाई जसरी पनि फिर्ता गराउने, ऐन बन्न नदिने, यो जनशक्तिहरू जति 60,000 छ उहाँलाई चाहिँ कानुनी वैधता नदिने, अवैध बनाएर राख्ने, सबै कानुन चाहिँ भेटनरी डाक्टरले होल्ड गर्ने अनि 90% भन्दा बढी स्वास्थ्य उपचार सेवा चाहिँ बाँकी जनशक्तिले गर्नुपर्ने खालको जुन अवस्था छ यसलाई कन्टिन्युटी दिने खालको अब सोचका साथ यो अगाडि बढाएको म यहाँ जानकारी गराउन चाहन्छु। मैले अलिकति समय लिएँ। उहाँहरूले दुई चारवटा कुरो धेरै जोडदार रूपमा उठाइराख्नु भएको छ। उहाँले विभिन्न सरोकारवालाहरूसँग भेटेर, विभिन्न राजनैतिक दलहरूसँग भेटेर यी विषयहरूमा ध्यान आकर्षण गराइराख्नु भएको छ। खास गरेर उहाँहरूको प्रश्न के छ भने परिषदको जुन मस्यौदा मन्त्रालयले तयारी गर्यो, कृषि मन्त्रालयले, त्यो एक पक्षीय ढङ्गले तयार गरेको भनेर उहाँले जोरदार रूपमा भनिराख्नु भएको छ। म यहाँ स्मरण गराउन चाहन्छु, त्यो मस्यौदा सचिव मस्यौदा तयार गर्ने जुन समिति थियो त्यसमा कृषि मन्त्रालयका सहसचिव नारायण पिडारीको संयोजकमा भेटनरी एसोसिएसनको सुदीप हुमागाई र पशु शिक्षा परिषदको डाक्टर स्वयं प्रकाश श्रेष्ठ सहितको त्यो मस्यौदा तयार गर्ने काम भयो। हरेक विषयमा छलफल हुनु, त्यो विषयमा आफ्नो मत मतान्तर हुनु, अन्तिममा गएर सहमति हुने र सहमतिका साथ डकुमेन्ट अगाडि बढ्दाखेरि हामीलाई चाहिँ यो विषयमा जानकारी नै गराएन, एक पक्ष ढङ्गले अगाडि बढायो जुन कुरो गरिराख्नु भएको छ त्यसमा कुनै तर्क छैन, सत्यता छैन। त्यो डकुमेन्ट हामीसँग सुरक्षित भएको म यहाँ विनम्र अनुरोध गर्न चाहन्छु। अर्को विषय उहाँहरूले के भनिराख्नु भएको छ भने पशु स्वास्थ्य तथा पशु सेवा परिषद ऐन झुक्क्याउने खालको नाम राखियो। यो त पशु स्वास्थ्य तथा पशु सेवा ऐनसँग मिल्दोजुल्दो नाम राख्यो, यो झुक्याउने खेल गरेको छ भन्ने कुरा गरिराख्नु भएको छ। म विनम्र अनुरोध गर्न चाहन्छु, हामीले पशु स्वास्थ्य सेवा व्यवसाय परिषद भनेर नाम राखेका थियौँ। डाक्टर स्वयं प्रकाश श्रेष्ठ जो पशु शिक्षा परिषदबाट उहाँ समितिको सदस्य हुनुहुन्थ्यो, उहाँकै जोडबलमा यो नाम राखियो। उहाँको तर्क के थियो भने नाम युनिक हुनुपर्छ, यसले सबै जनशक्तिलाई समेट्नुपर्छ, किनभने यो विधेयकमा एनिमल साइन्समा मास्टर्स पिएचडी गरेकोदेखि लिएर 35 दिने ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता समेतलाई सम्बोधन हुने हिसाबले बनाउँदाखेरि सबैलाई सम्बोधन हुने हिसाबले नाम राख्नुपर्छ भनेर उहाँकै प्रस्तावमा यो नाममा हामी समर्थन गरेका हौँ। अहिले आएर नाममा उहाँहरूले जोड दिनुभएको छ कि यो नाम ठिक भएन भनेर क्वेसन उठाइराख्नु भएको छ। हुन त नामले के फरक पर्छ र कामले फरक पर्छ। म उदाहरण दिन चाहन्छु, रामकृष्ण भन्ने धेरैजनाको नाम हुनसक्छ, कोही डाक्टर होला, कोही शिक्षक होला, कोही ड्राइभर होला, कोही किसान होला, कोही विद्यार्थी होला। अब शिक्षक नाम हुने रामकृष्णले विद्यार्थीलाई तिम्रो नाम चाहिँ रामकृष्ण किन राखेको भनेर प्रश्न गर्न पाइन्छ? त्यसको काम के हो, त्यो कामले उहाँको कार्यक्षेत्रमा असर गर्छ कि गर्दैन भन्ने कुरो चाहिँ हेर्न महत्त्वपूर्ण छ। त्यसकारण नाममा जुन विवाद उठाउनु भएको छ, जुन प्रश्न उठाइराख्नु भएको छ, कुनै सत्यता छैन। उहाँहरूकै जोडबलमा त्यो नाम राखिएको र नामले उहाँको कार्यक्षेत्रलाई, उहाँले गर्ने जुन काम छ त्यसलाई कुनै असर पार्दैन। त्यसकारण गलत र विषयवस्तु नपाएर यस्ता जिना मसिना कुरो उठाएर विवाद बनाउन मात्रै खोजिरहनु भएको म जानकारी गराउन चाहन्छु। अब उहाँहरूले त्यसपछि कुरो के उठाउनु भएको छ भने कृषि तथा पशुपक्षी समिति जुन कृषि समिति छ त्यो समितिले जुन प्रतिवेदन दियो त्यसमा पनि हामीले संलग्न गराइएन। हामीले समय माग्दा माग्दा पनि समय उपलब्ध गराउने भन्ने कुरा गरिराख्नु भएको छ। कृषि सहकारी र प्राकृतिक स्रोत समितिले शीतल काजी श्रेष्ठ जो भेटनरी एसोसिएसनको अध्यक्ष हुनुहुन्छ, सीताराम अर्याल जो तत्कालीन भेटनरी काउन्सिलको अध्यक्ष हुनुहुन्थ्यो, उहाँहरूको उपस्थितिमा, त्यसमा म पनि थिएँ, हामी पनि थियौँ सहभागी। त्यो जोइन्ट मिटिङमा समितिले छलफल गराएको छ हामीसँग। हामीले हाम्रो धरना राखेछौँ, उहाँहरूले आफ्नो धरना राख्ने काम भएको छ। लिखित रूपमा उहाँसँग पनि धरना मागेको छ, हामीसँग पनि माग्ने काम भएको छ। त्यहाँ व्यापक छलफल गरेर 3 वर्ष लगाएर विधेयक अगाडि बढाएको छ। अनि उहाँहरूको भनाइ के छ भने हामीले जानकारी नै भएन, हामीले समय माग्दा समय नै दिएन जुन कुरा गर्नुभएको छ त्यो समितिको माननीयहरूलाई लगाउने दोष मात्र हो। त्यो समितिले पूर्ण रूपमा आफ्नो एक्सर्साइज गरेर यो डकुमेन्ट अगाडि बढाएको छ। कसैलाई छलफल कोहीसँग पनि छलफल नगरी अथवा एकलौटी ढङ्गले अगाडि बढाउने खालको अवस्था नबनाएको म यहाँ विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी उहाँहरूले के भनिराख्नु भएको छ भने पशु चिकित्सा र यो तालिम लिएको कम पढेको मान्छेहरूलाई सबलाई डाक्टर बनाइदियो, अब कुनै फरकै रहेन, सबैलाई एउटै डालोमा राख्यो भनेर प्रश्न उठाइराख्नु भएको छ अहिले। त्यसको धेरै हार गुहार चलिरहेको, सबैतिर यो प्रश्न उठिरहेको छ। म अनुरोध गर्न चाहन्छु, पशु चिकित्सा परिषद दातावाला भेटनरी डाक्टरहरूलाई के काम गर्ने हो लगायतको विषयमा उहाँहरूको टिओआर क्लियर गरिदिएको छ। बाँकी 60,000 जनशक्तिको जुन हामी नेतृत्व गर्न खोजिरहेको छौँ, यसो चाहिँ विधेयकले सम्बोधन गर्न खोजिरहेको छ, त्यसको कुनै पनि कानुनी दायरा छैन। कुन जनशक्तिले के गर्ने कुनै डिफाइन छैन, परिभाषित गरिएको छैन। परिभाषित नगरेको हिसाबले जसले जे सजिलो लाग्यो, जे मन लाग्यो, जे सक्छ त्यही यो जनशक्तिले काम गरिरहेको छ। हामीले के गर्न खोजिरहेको छौँ विधेयकमा भने 4वटा क्याटेगोरिजमा यसलाई बाँडेका छौँ, वर्गीकरण गरेका छौँ। योग्यता र अनुभवको आधारमा 4वटा श्रेणीमा विभाजन गरिराख्दाखेरि भोलि यसको कार्यजिम्मेवारी तोकिनेछ। ख श्रेणीले के गर्ने, क श्रेणीले के गर्ने, ग श्रेणीले के गर्ने, घ श्रेणीले के गर्ने, अनि पशु चिकित्सालाई के गर्ने भनेर अलरेडी डिफाइन छ। त्यसकारण सबै जनशक्तिहरूलाई वर्गीकरण गर्ने र वर्गीकरण भएको हिसाबले कार्यजिम्मेवारी तोकिँदाखेरि यो भेटनरी डाक्टरै सबै समान कसरी हुन्छ? त्यसकारण सेवालाई विस्तृतीकरण गर्ने अवस्था यसले बन्छ। यसले जनशक्ति कुन लेभलको छ, कति अध्ययन गरेको छ, त्यो अनुसारले टिओआर तोक्दाखेरि किसानले कुन लेभलको जनशक्तिबाट मलाई कुन स्तरको सेवा चाहिन्छ त्यो छनौट गर्ने मौका पाउँछ, अवसर पाउँछ भन्ने हाम्रो बुझाइ हो। र पशु शिक्षकले जुन विशेषकृत सेवा दिने खालको हो, झन् उहाँको पहिचान बनाउँछ यसले, उहाँको यसले हाइट बढाउने कुरा हो। तर उहाँहरूले यसलाई गलत ढङ्गले व्याख्या गरेर अहिले कलेजमा पढ्ने विद्यार्थीहरू जो किताबको स्ट्रक्चर मात्रै पढिराखेको छ उनीहरूलाई गलत ढङ्गले व्याख्या गरेर सडकमा उतार्ने काम भएको छ। त्यहाँ जुन पढे लेखेका काम गर्ने जो विद्वानहरू नेतृत्वकर्ताहरू हुन्छ, भूमिका केही देखिएको छैन, दुई चारवटा देखिएको छ, अरू सबै विद्यार्थीलाई उचाल्ने काम भएको छ। त्यसकारण यो विषयमा पनि कुनै उहाँहरूले उठाएकोमा कुनै तर्क छैन, कुनै यो विधेयकले उहाँहरूको मानहानि गर्ने खालको अवस्था छैन। डाक्टरले गर्ने काम झन् विशेषकृत पहिचानयुक्त भएर जान्छ, बाँकी जनशक्तिहरूलाई वर्गीकरण गरिन्छ र तोकियो काम जिम्मेवारी दिँदाखेरि किसानले खोजेको, रोजेको, चाहेको जनशक्तिबाट चाहेको सेवा लिने खालको अवस्था बनेपछि यो क्षेत्र व्यवस्थित हुन्छ, किसानले गुणस्तरीय सेवा पाउने खालको वातावरण बन्छ। यसले देशको अर्थतन्त्रमा ठुलो चाहिँ सपोर्ट गर्छ भन्ने हाम्रो बुझाइको साथ यहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। सँगसँगै उहाँहरूले दुई चारवटा कुरो अझै उठाइराख्नु भएको छ। यो विधेयक आयो भने जुन हाम्रो जुन इन्टरनेसनल मार्केट सिस्टम छ, आयात निर्यातमा सिफारिस गर्ने खालको अवस्था छ, विश्व पशु सङ्गठनले जुन रेगुलेट हामी यो जनशक्तिलाई गरिरहेको छ, सबै लथालिङ हुन्छ। यो त अभ्यासै गलत छ, यो इन्टरनेसनल प्र्याक्टिस विपरीत छ, ऐन विपरीत छ, प्रक्रिया विपरीत छ भन्ने कुरो उठाइराख्नु भएको छ, कुनै सत्यता छैन। विश्व स्वास्थ्य सङ्गठनले एउटा हामीलाई यो जनशक्तिहरूले व्यवस्थापन गर्ने जुन गाइडलाइनहरू दिएको छ त्यसमा क्लियर कट लेखेको छ। पशु भेटनेरियन र पारा भेटनेरियनहरूलाई रेगुलेट गर्नको लागि एउटै वा अलग अलग परिषद ऐन बनाउन सक्नेछ। त्यो देशको भौगोलिक अवस्था, देशको आवश्यकता, त्यहाँ जनशक्तिको उपलब्धता लगायतको विषयहरूलाई टेकेर बनाउँछ। यसमा कुनै पनि उहाँहरूले क्लियर यही गर्नुपर्छ भन्ने छैन, उहाँले गाइडलाइन्स दिने हो, देशले आवश्यकता अनुसार ऐन बनाउने हो। यसमा कुनै पनि कुरो छैन। हामी पनि उहाँको नेतृत्वकर्तासँग पटक पटक यस विषयमा डिस्कसन गरेका छौँ। मन्त्रालयले लिखित रूपमा माग्ने काम गरेको छ, यसमा प्रश्न छ।
त्यसकारण ओआईको जुन स्ट्यान्डर्ड छ यसमा बाजिने काम भएको छैन। अब डब्लुटिओसँग जोडिएर यो निर्यातै रोकिन्छ लगायतको कुरो जुन बजारी हल्ला सर्टिफिकेसनको कुरो गरिराख्नु भएको छ, हामीले सर्टिफिकेसनको कुरै गरेको छैन, मागेकै छैन, यो विधेयकमा लेखेकै छैन। र जुन इन्टरनेसनल सिस्टम छ, जुन प्रक्रिया छ, विधि छ, जुन इन्टरनेसनल मान्यता छ, त्योभन्दा विपरीत हामी जानै चाहँदैनौँ। हामी यो क्षेत्रलाई व्यवस्थित गर्ने, अगाडि बढाउने खालको सोचमा छौँ। देशलाई डेडलक बनाउने हिसाबले अगाडि बढाउने सोचमा हामी छैनौँ। त्यसकारण जुन विषय विधेयकले सम्बोधन गरेकै छैन, उल्लेख गरेकै छैन, त्यसलाई चाहिँ भ्रम फैलाउने, गलत सूचना दिने, विद्यार्थी उकास्ने, जनतामा भ्रमित बनाउने खालको अवस्था गरेको छ। यो जनशक्ति र विधेयकले न विश्व बजारमा कुनै पनि किसिमको आयात निर्यातमा असर पार्दैन र यसले विश्व पशु सङ्गठनले जुन गाइडलाइन्सहरू गरेछ त्यसको प्रतिकूल पनि छैन। त्यसकारण उहाँहरूले जुन कुरा उठाइराख्नु भएको छ सबै गलत, भ्रामक र यो झुक्क्याउने हिसाबले मात्र उठाइराख्नु भएको छ। यसमा कुनै तर्क र तुक नभएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब के भनिएको छ भने प्रदेश र स्थानीय तहको अधिकार सङ्घमा राख्ने काम भयो भनेर पुरा हल्ला फिजाउने काम भएको छ। कतै कतै यो हुन पनि हो कि सङ्घले सबै अधिकार राख्ने हो, प्रदेश र स्थानीय तहलाई नदिने हो कि भन्ने हिसाबले पनि कुरो गरेको छ। यसमा कानुन मन्त्रालयले क्लियर कट रूपमा राय दिएको छ। के भनिएको छ भने मुलुकभर लागू हुनुपर्ने नीति वा मापदण्ड तय गर्नुपर्ने आवश्यकता भएमा त्यसरी नीति तथा मापदण्डको निर्धारण गर्ने काम समेत सङ्घीय कानुनबाट हुने गर्दछ। सङ्घीय कानुनले तय गरेको नीति तथा मापदण्डको अधीनमा रही प्रदेश सङ्घीय कानुन बमोजिमको अधिकार क्षेत्र प्रयोग गर्नुपर्ने हुन्छ। पशु चिकित्सा व्यवसाय अन्तर्गत पशु चिकित्सा तथा अन्य जनशक्तिको योग्यता, पेसा तथा नियमन सम्बन्धी मापदण्ड सङ्घीय कानुनले तय गर्नुपर्ने देखिएको र सो मापदण्डको आधारमा प्रदेशले सङ्घीय कानुन बमोजिम भूमिका निर्वाह गर्नुपर्ने देखिँदा उल्लेखित विषयको निक्योल गर्न कानुनको रूपमा सङ्घीय कानुन नै।